ओ थाल रहेछ, यो थाल लानु पर्ला जस्तो छ भाइ। ल साथीहरू, यो नै हामीले चाहिँ आज लिने विचार गर्दैछौँ। ए लेख्ने पनि यस्तो स्टाइलमा रहेछ है, खतरा राम्रो साथीले खतरा लेख्छ छैन। यो चाहिँ के हो? यो स्याउ नै हो? ल लाइन आयो, लाइन आयो, लाइन आयो, लाइन आयो, लाइन आयो। के भएको छ यसले? राम ए कस्तो फ्राई गरेको त्यसमा मुख हुँदैन हलाइदिनु। ल साथीहरू, आमामामा एक थाल भात खाइयो। हाई सेवा, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग नेपालको यसमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ भिडियो नयाँ ब्लगको साथमा फेरि पनि म आइसकेको छु। आज चाहिँ म चट्ट कपाल सपाल लगाएर रेडी भएको छु। आज चाहिँ भोजपुर जाँदैछु म। भोजपुर विशेष गरेर भोलिको निम्तोको लागि म चाहिँ आजै जाँदैछु। आज चाहिँ गएर टक्क भोजपुर बजारमा बसिन्छ मजाले, अनि भोलि चाहिँ बिहे खाइन्छ। अनि शर्मिला के गर्दैछ, खट्टाउँदैछ मरि मरि होइन। ल साथीहरू, अब म चाहिँ जाँदैछु, बाइकमा जाने हो होइन। टक्क यहाँ बाइक हेलमेट सेलमेट रेडी गरिरहेको छु। केही मेरो सामानहरू छुट्यो कि यसो सम्झ त है। ल त्यसो भए म लागेँ। ल बस ल, बाई बाई। नमरे चाहिँ दैवले साँच्चै भेटाउँला है फेरि। ल लागेको ल। ऊ के के लगे नि सबै बिल बुकहरू हालिदियो होइन त? ल सर, चामल तल छ, पानी परेन भने लगिन्छ नत्र भोलि। ल म यहाँ झरिसकेको छु मेरो बाइक अघि बिहानै धुइधाइ गरेर रेडी पारेको छु। थोत्रै थोत्रै भए पनि हो, चिटिक्क बनाएको छु। आज चाहिँ पर्सि जानुपर्ने छ नि, त्यही भएर। ल म लाग्दैछु त बाइक साइक स्टार्ट गरेर आएका। ओके साथीहरू, अब भोजपुरमा भेटौँ है त। हामी चाहिँ अब देउराली आइपुग्यो। यहाँ अब को को छ हेरौँ होइन। ए ल होइन केटा, आइज एकछिन वेट गरेर जानुपर्छ नि। हो निनामे छैन के यो? छैन त कोही पनि।
भन भोजपुर।
कता गएछ? छैन सो कोही पनि।
ल है।
त्यो चामल यहाँभित्र छोडिराखेर जाउँ न। होइन। ल साथीहरू, फेरि हामी एकछिन बजारतिर भोलि बिहेमा यसो गिफ्ट सिफ्ट दिनुपर्छ होइन। आफ्नै अब घरभित्रकै बहिनी हो, मेरो साइला काकाको छोरी, ठुलीको चाहिँ विवाह छ भोलि। त्यही भएर हामी चाहिँ गिफ्ट किन्नको लागि अब के हुन्छ बजारमा गएपछि थाहा हुन्छ, हामी जाँदैछौँ है त। ल साथीहरू, हाम्रो चाहिँ अब देउराली घुमघाम हुँदैछ। रात पनि पर्न पर्न लाग्यो होइन। यहाँदेखि चाहिँ हामी केही पर गिफ्ट किन्नको लागि जाँदैछौँ। हामी गिफ्ट सिफ्ट किनेर फेरि फर्किन्छौँ होला। हेर्दै गर्नु है त। यस्तो छ यो देउराली पहिलाको पुरानो बाटो हो यो चाहिँ। अहिले चाहिँ यो पिच गरेको छ। पहिला चाहिँ तल रोड नहुँदाखेरि यो बाटो हिँडिन्थ्यो ट्याक्क। ल साथीहरू, हामी चाहिँ यहाँ गिफ्टको लागि आइसकेको छौँ। यहाँ चाहिँ सबै पाउँदो रहेछ, खुकुरी सुकुरीहरू पनि। आहा, खतरा खतरा छ त खुकुरी। खुकुरी यता करुवा सरुवा लोटा सोटा के लाने हो मैले चाहिँ। कहाँ थाल कहाँ छ भन्थ्यो? भुइँमा हो। लास्टै डेन्जर डेन्जर थाल रहेछ। यो थाल लानु पर्ला जस्तो छ भाइ। कति पर्छ नि? ल यो थाल नै दिनु पर्ला बहिनीलाई यार, प्याक गरेर यत्रो थालमा मजाले भान्जा जुवाइँ बहिनीले खाना खाओस् होइन। हेर्दा केटा ठिक छ?
ठिक छ।
ल साथीहरू, यो नै हामीले चाहिँ आज लिने विचार गर्दैछौँ। कति पर्छ हेरौँ। यो यसो गर्दैन, यो चाहिँ
के मिलेको छैन त्यही
गिफ्ट दिने हो कि प्याक गरिदिनु ल मजाले चट्टसँग।
हुन्छ, नाम लेख्नुपर्छ पर्दैन।
नाम लेखिदिनु न अनिल राई भनेर। तल बेच्नु कति 1 केजी हो यो
1 केजी 70 ग्राम छ।
भनेपछि कति पैसा पर्यो?
4012 पर्यो।
4012। हुन्छ 7000।
खिचौँ खिचौँ मजाले यार।
हजुर भोजपुरेको पहिचान हो नि यो त खुकुरी, भोजपुरेको पहिचान खुकुरी।
भोजपुरे होइन।
मेसिनले नाम लेख्नुपर्छ होइन?
हेर्नुहोस् है ल। हजुर लेखिदिनु न, अनिल राई लेख्नु, अनिल राई लेखिदिनुहोस् न चट्टसँगले।
नाम लेख्नुपर्छ पर्दैन? के नाम लेख्नु?
भोलि बिहे बहिनीको बिहे छ कि, बहिनीलाई गिफ्ट दिउँ भनेर के दिनु र त्यसै थाल भनेपछि युज गर्छ, लोटा सोडाहरू दिउँ भने अब सक्दैन ठ्याक्कसँगले।
अनिल राई भन्नुभयो होइन?
अनिल राई लेख्ने पनि यस्तो स्टाइलमा रहेछ है, खतरा। प्याकिङ हुँदैछ है साथी हो गिफ्ट भोलिको लागि। यो चाहिँ हाम्रो भाइले प्याक गर्दैछ। कस्तो ढाड दुख्यो यहाँ चाहिँ सबै कुरो पाउँदो रहेछ ल हेर्नुहोस्। कचिया सचिया हँसिया पनि रहेछ, हँसिया पनि लानु।
अर्को हाल्नु त 5वटा।
पर्दैन, हुन्छ हुन्छ होला। के गरेको छ यहाँ? 1 केजी यार।
कति भन्नुभयो? 4012 भएको
4012, 4000 दिँदा हुन्छ होला नि है।
हुन्छ।
4000, 1 2 3 4 6। लिनुभयो हजुर। केही छ हाम्रो लिनु छैन है। ठिक ल thank you. किन त लाग्दैछौँ। यहाँ चाहिँ हामीले यो सातधारे छेउमा किने के छ यो? ल ल मजाले हाल पिछ्ने। ल फेरि हामी अब चाहिँ माथि अरू चिज अरू कुरोहरू पनि चाहिन्छ कि, त्यो किन्नको लागि फेरि अर्को पसलतिर हामी जाँदैछौँ मजाले। ल साथीहरू हामी चाहिँ अहिले चार भन्ज्याङमा छौँ। के होइन तामाङहरूले लाउने जस्तो। साउजी कतिको भन्नुभयो?
180।
देखाउनुहोस् त मजाले हेरौँ। तपाईँको चाहिँ नि थुप्रो कपडा त रहेछ, ज्याकेटहरू पनि राम्रो राम्रो छ केटा, किन्दैनस्? कस्तो लास्टै।
इधर हेर्नु त कुन रङ मनपर्छ?
हजुर हामी चाहिँ फेरि सपिङ नै गर्दैछौँ विशेष गरेर भोलिको लागि। यहाँ भोजपुरको चार भन्ज्याङमा एकदमै ठुलो कपडा पस्छ। हजुर तल कपडा हेर्नुहोस् है, यसले हाम्रो साहुजीको आमा हो। यो कति कति पर्छ यो? साहुजी एउटा भए हुन्छ, धेरै ननिकाल्नु नि। लास्ट
कलरहरू त्यो 550
550को हुन्छ, एउटा राखिदिनु नि।
कुन
सेम सबै सेम प्राइस हो?
500 500
एउटा ल्याइदिनु हो, त्यही कलर हुन्छ, दुइटै राखिदिनु भयो होइन।
भइहाल्छ।
आ थकाइ लागेर खतम भएको। कति कति भन्नुभयो?
1000 दिनु
1000? अलिक डिस्काउन्ट गरौँ, 900 गरौँ न।
आउँदै आउँदैन। 650 बेच्ने हो।
आउने चिजले क्या तपाईँले होइ गर्नुहुन्छ फेरि फेरि आउँछ नि तपाईँको यत्रै हो नि न, प्रचार प्रचार हुँदैछ युट्युबदेखि तपाईँको पसलको।
तपाईँले एक सय 20 रुपियाँ त्यो आउँदैन। त्यसो मन जसो लाग्यो।
1000 नछोड्नु हुने। ल राख भाइ, म दिन्छु साउजी। साउजी भोजपुरका
ठ्याक्कै 1000 है।
टाक टाकै।
त्यो सजिलो अझै निस्क्यो भने साउजीले एउटा पातलो खालको ज्याकेट हेर्नु पर्ने थियो नि केटा।
पुमाको खतरा आएको रहेछ मार्केटमा नि।
मार्केटमा।
ल जाउँ,
के फर्किने हौ?
ल सजिलो लागि
तपाईँ हिँड्दैन नि त, म पर
कहाँ पुगेर आउँछस्?
कपाल काट्नु
कपाल सुनिस्, गाडी छिर्दैन क्या
पर्खेर आउँछ नि। दुधको त आउँछ नि।
ल बियर ल्याइदिनु होला नि।
बियर ल्याइदिनु होला।
ल साथीहरू, हामी चाहिँ यो शनिबारी हटिया लाग्ने ठाउँमा छौँ। आइज केटा, मेरो बहिनीको हो साइलो। केरा यति नै हो, केही खाने हो केटा? टमाटर खाने हो? न केरा कसरी हो दाइ?
दर्जन 100, दर्जन 100
हजुर खोइ अरू छ, एक दर्जन छ यहाँ छैन होला, मसिनो छ त नि लास्टै, यत्रो यत्रो छ त गर्नु त।
छैन होला।
हजुर
सही 90
छैन। यो चाहिँ के हो? यो स्याउ नै हो?
सही हो।
ए यहाँ त अर्कै दिदी बस्छ त, अहिले तपाईँ आउनुभयो हो? ए उहाँ ल हुन्छ, भोक लागिरहेछ। अब चाहिँ हामी केरा खान्छौँ मजाले। 90 भन्नुभयो होइन त? 10 रुपियाँ उल्टा दिनु नि भोटमा। अन्त खोर्सानी पनि रहेछ, मामफुली। यहाँबाट उता छिरी जाने बाटो त छैन नि होइन? बाइक छिर्दैन, रात परिसक्यो, अब बाइकमै जानुपर्छ। केटो केस काट्ने भन्दै थियो कि। कहाँ बस्छ अनि भाइहरू चाहिँ? तलतिर। केरा खाउन नि, टिप्नु एक एक छ दे त केटाहरूलाई। खाउ न खाउ केटा, एक एक छ। केरा त खानुपर्छ त, मिठो हुन्छ। छैन छ कि यति नै रहेछ केरा पनि। देऊ न अलिक केटाहरू, मजाले खानुपर्छ। भोजपुर बजार
भोलि कि पर्सि भन्छ दिदीहरूलाई चाहिँ।
यसलाई कुर्कुचे जिरे केरा ले न खाउँ। ल यतापट्टि जाउँ एकछिन। यो चाहिँ शनिबारे हटिया लाग्ने ठाउँ। यता चाहिँ पुरै हटिया लाग्छ शनिबार। भोलि होइन त हटिया? भोलिको लागि सबै प्रिपेयर होला। यहाँ सबै सब्जीहरू ल्याइसकेको छ। भोजपुर बजारमा छौँ अहिले चाहिँ हामी साथीहरू। अब एकछिन केटो कपाल सपाल काट्ने भन्दैछ, हामी कपाल सपाल काट्न जान्छौँ। यता बच्चाहरू खेलेछ। बाबुहरू के छ खेलेको? ठिक छ? ल ल ल फुटबल खेलेछ। केटा खाऊ है केटा, केटाको चाहिँ आफूले खाउनु। क्या स्वादिलो केरा हो। भाइहरूले फुटबल दिँदैछ यहीँ। ल साथीहरू, हामी चाहिँ भोजपुर बजारको यो सातधारे एरिया भन्ने ठाउँतिर छ। यो चाहिँ भोजपुर बजारको सेन्टर ठाउँहरू नै पर्छ। यता मसिनो चाड भन्ने, यता बसिद्धा काली सिटिओ कार्यालय यता उयो पर्छ। जाउँ ल। ल के के भन्यो बङ्गै किचे छ नि होला। ल हेर्नुहोस् है, यता हटिया लागेन पुरै पुरै लिएर यता भोलिको लागि विशेष गरेर होला उहाँहरूले रेडी गर्नुहुँदैछ। ल फेरि हामी चाहिँ अब कहाँ जाने रे केटा? कपाल काट्न डाँडा गाउँ कहाँ चाहिँ पर चेनबेन चोक, चेनबेन चोकतिर जाँदैछौँ हामी फेरि। ल अब हामी चाहिँ चेनबेन चोकमा आइसकेको छौँ। यहाँ चाहिँ कपाल काट्ने, यहाँ चाहिँ सैलुन छ अगाडि। यहाँ चाहिँ केटो कपाल काट्न बसिसकेको छ। बाइक यहाँ राखेको छु मैले। अब हामी कपाल काटेर फेरि देउराली जान्छौँ हाम्रै रुमतिर। केटोभित्र बसिसकेको रहेछ। ल यहाँ चाहिँ खाली छैन रहेछ, हामी चाहिँ फेरि पल्लोमा पठाएर पल्लोमा जाँदैछौँ। केटोको आज कपाल काटेर हिरो बन्ने भन्दैछ। अब रात पर्ने पर्ने पनि लागिसक्यो, पुरै साँझ परेको छ, आनन्द हुन्छ साँझको बेला चाहिँ। रेस्टमा होला हौ यार, कटिङ सैलुन रहेछ यहाँ रहेछ। ल पस पस। त्यो भाइ चाहिँ सिक्दैछ हो कि क्या हो?
होइन, अँध्यारो छ नि त त्यसैले।
राम्रै काट्दैछ भाइले। देख्दैछ?
देखिरहेको छ।
देखिरहेछ? लाइट गएर अहिले चाहिँ बर्बाद भएको छ है साथीहरू। हामी चाहिँ यहाँ केस काट्ने ठाउँमा छ, केस काटेको धेरै रात परिसकेको छ। अब हामी देउराली गएर बस्छौँ मजाले। ल ल लाइन आयो, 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 लाइन आयो। कपालले गर्दा पो रहेछ त केटो त, कपाल काटेको त पुरै हिरो भएछ। आम है मान्छे त ह्यान्डसमै हो नि। फर्स्टै कपालले गर्दा पो रहेछ त। हजुर भाइले राम्रो काट्दो रहेछ फेरि, पुरै तालिम प्राप्त हो कि के हुन्छ भाइ चाहिँ सबै केटो। ल केटा पैसाहरू पे गर्न जाउँ रात पऱ्यो यार। 150 होला। तेरो हो यो ज्याकेट? झोला त लिने छैन तैँले? पैसा त खतरा ठुलो लियो केटाले यार। लास्ट ठिक छ, ठिक छ, दामी छ यतिको ठिकै छ भाइहरू, धन्यवाद है लाग्यो।
ल
ल अब हामी चाहिँ लाग्दैछौँ यहाँ कपाल सपाल काटेर। अब रात पनि पऱ्यो झमक्क, सहरमा अलिक झिलिमिली हुँदो रहेछ राति पनि है। गाउँघरमा भएको भए अँधेरो डर लाग्दो हुन्थ्यो। अब हामी भेटौँ देउराली किचनमा खाना खाएको ठाउँमा। ओके, हामी अब डाइरेक्ट खाना खान जान्छौँ। यहाँ पनि ए यहाँ हाम्रो हेलमेट त यहाँ पो छ त है।
माया
हेलमेट लानु पऱ्यो हो।
काटिसक्नु भयो
ए गजबले भाइ, यो चाहिँ भाइ एक्लै तल त थुप्रो रहेछ त केटाहरू त। ए ल ल ओके साथीहरू, अब हामी चाहिँ खै हो हाम्रो गाडी लाग्दैछौँ। अब भेटौँ देउरा।
कपाल सपाल काटेर दिन्छौँ। लागिँदैछ।
गाडी घुराउँदैछु है म चाहिँ अब
अँधेरोमा पुरा
लास्टै है।
चेङबेनी चोक
ल बस केटा
जाउँ आए। ल अब चाहिँ लाग्यो हामी।
एकछिन हान्ला, 1 मिनट जस्तो अगाडि गएको।
ल क्याप्सुल होटल नै साथी यो चाहिँ।
ओके साथीहरू लागौँ है त। दामी देखिँदैछ राति।
यहाँ चाहिँ यस्तो हिलो छ कि यहाँ चाहिँ फेरि छेउछेउ जानुपर्छ।
कस्तो आँखामा बालेकै यो लाइट यार। डाउन भयो नि माथि। कुन चाहिँ
मामाजीले पुरा गाडी रोकेर
के गर्दैछ मामाजीले? आरामदेखि पिरत नगर चै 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 तिम्रो माया चोखो छ कि छैन।
एउटै हो भेटी
र त यस्तो किन्नु पाउँदैन। अनि
पाउँछ, महँगो पर्छ नि त, 4-5 हजार रहेछ।
कति पर्छ? टन्नै पर्छ।
गैरी बजार
यसलाई चाहिँ गैरी बजार भन्छ पो।
हो,
हेर्नु
यहाँ चाहिँ गैरी बजार।
भन्न गर्दै धेरै
यहाँ तल बस पसिगएको देखाउँ न।
बस
यो यहाँ
टायर
गाडी नै ड्याममै।
यो खाउटीतिर यता उभो।
यो घर थिएन।
ल हामी चाहिँ यहाँ फेरि देउराली आइसकेको छौँ। लाइट छैन कि साँच्ची बेहुलाहरू चाहिँ भोलि आउने कि आज? ए ल खाना खाउँ त हामी, भोक लाग्दैछ। के पकाएको छ यसले?
कोही छ नि।
राम ए कस्तो फ्राई गरेछ त हौ
यो धेरै चिल्लो भइहालेछ कि, झोल लाउँदा लाउँदा त्यस्तो भइहाल्यो।
मार्छ चाहिँ।
अब
एट्टरे मलाई चाहिँ त्यो पिस पिस मात्रै थिएन।
हस्,
ल हामी चाहिँ अब खाना खाँदैछौँ केटासँग। ए गलेर मही पनि रहेछ त, सार्न खाना।
अमिलो छ नखानु।
खतम।
कसकोदेखि लिएको?
दिदीले दही पठाइदिनु भएको खाइ नसकेको कारणले गर्दा अमिलो भएको क्या।
कहिले लिएको?
अस्ति नै लोभले दुई पेप्सी अमिलो नअमिलो नखानु, लास्टै अमिलो।
मिठो छैन? घिउ चाहिँ कता त्यहाँभित्र छ? त्यो दुई पेप्सी पठाइदिएको थियो। के खेल्छ अब खाना खाने हो मजाले। ल हामी चाहिँ अब खाना लिइरहेछौँ साथी हो। आजको हाम्रो खाना इनाममा राईले कस्तो पकायो खानुपर्छ मजाले। ल चम्ची दे,
पाल त देखाउँछ खाने त
हस्
चम्चीले खानु पऱ्यो,
भ्युज मजाले आउँछ जस्तो लाग्छ।
मजाले खाना खानुपर्छ।
हेरिरहन्छ तिमीहरूको त मिलाएको।
अब ल हेर्नुहोस् है, अब म चाहिँ लिन्छु मजाले।
दाजु
त्यो बुवा पेप्सी घिउ कसलाई दिने कि?
तपाईँलाई पठाइदिएको होला हौ बुहारीले।
माइली फुपूले, माइली फुपूको चाहन्छु पैसा लगिदियो नि त जाँदा।
हजुर कस्तो जान्छु नि पैसा चाहिँ किन
ढेके पैसा रहेछ कोही?
भेटेपछि?
हजुर
ए
ढेके पैसा रहेछ। त्यो पनि म त मरेको मान्छेको टिपेको जस्तै देखेँ। दाजु त पानी खानु हुँदैन, दाजु पनि खानु।
म खाँदिनँ। ल खाना केटा दिउँ न। ल हामी चाहिँ खाना खान थालियो अब।
यो अनिलहरूलाई एउटा दिनु है।
के हो यो?
मच्छर सुकी आलुले त त्यहाँ छ।
त्यो मच्छर दुबो? ए
के आलु त छैन होला नि।
ल खानु पऱ्यो।
मैले आज किनिदिएको
उता छ नि, उता बस्यो होला कोही कि
एक एकजना यहाँ हाम्रो एउटा
मिठो छ। आज भोजपुरको खाना खाइनेछ, अनि भोलि बिहेमा राँगाको मासु खानुपर्छ भनेको ल।
त्यो
ए दाजुहरूलाई
कस्तो त केटा नुन खुर्सानी लाग्यो होइन माग्दै खाएँ।
नुनहरू लागेन भने भन्नु है दाजुहरू।
ठिकै छ।
मेरो गाडीतिर छु।
ए तपाईँलाई
अनि त बिना भने मान्छेले देश
दाजु दाल हालिदिन्छ है। ए
खानु न,
विदेशबाट चाख लिएर हेर्छ क्या, आहा
दाजु के खाना
खाना हाल्दैन छैन
चाखले
दाजु खाना हालिदिन्छ छ नि खाना
खाना पुग्छ पुग्छ तपाईँलाई।
हो? खाना खा केटा खायो।
त्यसरी मिलाएर।
मिठो भएन होला दाजु के
मिठो छ।
मासु पनि किन मिठो हुँदैन होइन?
अनि त्यो खुदोहरूको क्या खुदो मौरीहरू काट्छ नि, त्यस बेला पनि यसरी मैले।
हजुर थोरै खाना खानु पऱ्यो।
पुनीबाटै थपिदिनु भयो।
ल हुन्छ भयो यति नै
दाल दाजु
सकेको है।
सब्जी
खाऊ न। भयो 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 भयो।
दाल।
त्यसमा मुख हुँदैन हल्लाउनु।
त्यो।
धेरै थकाइ लागेको छ, सुत्नु पर्ला। खानासाना मजाले खाइयो। म चाहिँ आज भोजपुर देउरालीमा आएर बस्दैछु होइन। विशेष गरेर भोलि मेरो काका साइलाको छोरी ठुली अस्मिता राईको विवाहको लागि म चाहिँ आयो। यहाँदेखि केही मासतिर पर्छ, पानीट्याङ्की भन्छ त्यहाँ। भोलि बिहान मात्रै त्यहाँ चाहिँ म जान्छु, बाबाहरूसँग जान्छु होला। अनि अब चाहिँ आराम गर्नुपर्छ होला साथीहरू होइन। यता मेरो ओछ्यानहरू पनि रेडी भइसकेको छ, यता झुलहरू पनि छ। यता चाहिँ लामखुट्टे बहुतै लाग्दो रहेछ कि। भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु होइन। तपाईँहरूले हामीलाई सुरुदेखि अहिलेसम्म हेरेर एकदमै न्यानो साथ दिनुभयो, त्यसको लागि धेरै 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 धन्यवाद। यसरी नै हाम्रो भिडियोहरूलाई सधैँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला, हेरेर धेरै धेरै इन्जोय गर्नुहोला। अनि हाम्रो भिडियो इन्जोय गर्दै सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र हाम्रो च्यानलमा कोही तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज हामीलाई सब्सक्राइब गरेर धेरै धेरै सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु।
हेर्दै गर्नुहोला Sharmila blog rural Nepal quest. Okay, bye bye.